र उहाँले आमासँग माफी माग्नुपर्छ र खुट्टा ढोग्न जानुपर्छ हाम्रो संस्कार अनुसार। अब मैले गल्ती गरेँ, म बच्चो बजुरो हुँ, सानो हुँ, जम्मा 20 वर्षको मान्छे हुँ, आमा मलाई माफी दिनुहोस् र सम्पूर्ण समुदाय, मेरा दर्शकहरू, मेरा फ्यानहरूलाई पनि मैले माफी मागेँ, मैले बोल्न गल्ती गरेछु भन्न पर्यो।
उता आमाको केही गल्ती कमी कमजोरी त होला नि माताजी।
अब आमाका गल्ती कमजोरी त हजुर अब के भयो प्राइभेट कुराको बारेमा म जान्दिनँ। ती बाबुले चाहिँ के भनेका छन् भने विवाह गरेको थियो, म कहाँ दुनियाँलाई पाल्छु, मेरो बुवा त हुनुहुन्न, म त एक्लो हुँ, मलाई त हजुरआमाले हुर्काएको हो, तिम्रो यस्तो उस्तो बिहे यताउति भन्ने कुराहरू पनि छन्, त्यो त आँखाले देखेको छैन।
आदरणीय दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। आज हामीसँग चिरपरिचित माता जो 7 वर्षको उमेरदेखि भविष्यवाणी गर्दै 20-25 वर्ष निरन्तर यही क्षेत्रमा भविष्यवाणी गरेर अलौकिक माताको रूपमा परिचित माता सविता आचार्य, उहाँको उपनाम सरु पनि हो। उहाँ देश विदेशका विभिन्न ठाउँमा पनि भ्रमण गरिसक्नु भएको छ।
त्यसलाई यता राखिदेऊ भइगयो अबिर
आज हामी पछिल्लो समसामयिक विषयमा कुराकानीको लागि उहाँसँग जुटेका छौँ।
अबिर।
माताजी, यहाँलाई स्वागत छ धेरै धेरै।
नमस्कार, धन्यवाद। धेरै पछि तपाईँलाई र अरू सम्पूर्ण मिडियाहरूलाई पनि धेरै धेरै स्वागत छ र हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई म माता सविता आचार्यको तर्फबाट मुरीमुरी सम्झना, माया र न्यानो न्यानो माया, सम्झना र आशीर्वाद पनि।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छु। अहिले निकै नै चिसो बढेको छ 1-2 महिनादेखि, तर चिसो बढे पनि भर्खरै नुहाएर तातो तातो पानीमा होइन, मलाई चाहिँ अहिले केही भइहालेको छैन।
तपाईँलाई चिसो हुन्न यस्तो गर्मीमा लाउने कपडा लाएर बस्नु भएको छ?
फेरि म बानी नै परेको छु, किनभने बोल्दा बोल्दै पसिना धेरै आउँछ, जिउ तातिएको हुन्छ नि त, काम गर्नुपर्छ, यहाँ बोल्नुपर्छ होइन, त्यस कारणले खासै मलाई तातो लुगाको जरुरत त पर्दैन।
हजुर हजुर।
त्यही राति चाहिँ निकै नै जाडो हुन्छ साँझ परेपछि चाहिँ।
अब अहिलेको तातो विषय जो टिकटकर आयुष सिंह ठकुरी र उनको आमा नानु सिंह ठकुरी बीच, आमा छोरा बीच एउटा जुहारी नै चलेको छ। खास के हो माताजी, आमा छोरा भनेको त एउटा आमा भनेको त संसारकै महान भनिन्छ, तर के हो यो दोष, एक अर्कामा दोष प्रति दोष लगाइरहेका छन्, खास के भन्नुहुन्छ यो विषयमा तपाईँ?
अब आमाको शब्द नै एकदमै यति प्रिय छ कि आमा बिना हाम्रो जन्म रहँदैन। आमा भनेको एउटा पहिलो गुरु पनि हो, एउटा पहिलो एउटा संस्कार दिने आमा नै हो। र जन्म 9-9 महिनासम्म, अब कतिजना म मात्रै 7 महिनामा जन्मिएँ, अरू कति 9 महिनासम्म पेटमा बोकेर दुःख कष्ट होइन, यता पेट दुखो भन्छन् कोही दिदीबहिनीहरू, कोही यता चर्क्यो भन्छन्, कोही यसो भयो भन्छन्, चिरफार गरेर बच्चा निकालेको छ, आफू मरिमरि बच्चा निकाल्नु परेको अवस्था छ। त्यस्तो अवस्थामा जन्माएर हुर्काएको बच्चाले नै खुदै चाहिँ हुन्छ नि, अब बच्चा जन्मेको 6 दिनपछि बाउको मृत्यु हुनु, त्यसपछि चाहिँ आमाले दुःख, एउटा चाहिँ विधवा बन्नु, अनि विधवा नारी, त्यसमा पनि बुढा मरेको, सानै उमेरमा विवाह भएको रहेछ उहाँको, त्यसपछि बच्चा पनि छिटै पाउनुभयो, छिटै उहाँको श्रीमानसँग छुट्न पनि भयो। बुवा हुनुहुन्न भनेपछि पक्कै बुवा संसारमै हुनुहुन्न भन्ने बुझियो। म त धेरै त्यति धेरै यस्तो लाइभहरू हेर्न भ्याउँदिनँ थिएँ, आज तपाईँले प्रश्न गर्नुभयो, सोध्नुभयो। तर अब कोही छोरा चाहिँ आमा मरेको केही मिनेट केही घन्टामै आत्महत्या गरेर मरेका केसहरू पनि छन्। अब कोही छोराहरू चाहिँ आमालाई तथानाम भनेर सराप्ने र चाहिँ गाली गलौज गर्ने र घरबाटै निस्किएर जाने तरिका पनि देखिन्छ। र कतिपय चाहिँ विवाह भइसकेपछि चाहिँ भर्खरै टिनेजर उमेर पुगेपछि मुख चलाउने अथवा चाहिँ विवाह स्वास्नी ल्याइसकेपछि चाहिँ निकै आफूलाई चाहिँ मेरो बुढीभन्दा अरू कोही पनि छैन भन्ने खालको भावना र विचार राखेर चाहिँ हिँडिरहेका धेरै भाइहरू धेरै बहिनीहरू यस्ता छन् है कतिपय। तर बुवा आमा जतिसुकै आमा पागल भए पनि, आमा बौलाई जस्तो भए पनि, आमा गन्धे भए पनि होइन, आमा चाहिँ हेर्दै जगटा फिजाएको भए पनि, आमाका दाँत दारा निस्किएका भए पनि, दाँत उछिटिएको भए पनि आमा त आमा हुन्छ नि होइन। अब आमाले जतिवटा विवाह गरोस्, आफ्नो आमा त हो नि त, आफूलाई जन्म दिएको त आकाशबाट खसिया त होइनन् होला यी बाबु।
माताजी, पिटे पनि पोले पनि घामे जाति, पिटे पनि आमै जाति भनेको खान्छ।
हो, अब तपाईँले आफै बुझ्नु होला, जस्तो सौतेनी आमाले त्यो बच्चालाई हुर्काएका ती बच्चाहरूको पीडा मैले देखेको छु क्या कतिपय। ए मेरो आमा जस्तो त छैन, आमा बित्यो अथवा आमाले छोडेर गयो अथवा चाहिँ आमा पहिलो गयो होइन, मैले चाहिँ आज यसरी दुःख पाएको छु, मेरो आमा हुँदा यस्तो थिएन, बाउले अर्को ल्याइहाल्यो, बाउ पनि आफ्नो हुँदो रहेन रहेछ भन्ने धेरैको छ। यहाँ त अब एउटा चित्त बुझाउने मेलो हुन्थ्यो, बाउ भयो ल बाउसँग लागेछ भन्ने हुन्थ्यो। यहाँ त आमाले विदेश गएर खाडी मुलुकमा होइन सङ्घर्ष गरेर दुबई जस्तो देशमा गएर चाहिँ उहाँले सङ्घर्षका साथ पढाएर माइतीहरूलाई भाइहरूलाई, उहाँ सायद एउटा छोरी होला, एकभन्दा बढी दाजुभाइ दुईटा के दुईटा मामा भन्नुहुन्थ्यो, उहाँले आफ्नैलाई भने हो कि होइन के थाहा भएन मलाई। र उहाँले चाहिँ संस्कार दिनुभयो, राम्रै स्कुलमा पढाउनु भएछ, राम्रै कलेज पढाउनु भएछ। पढ्दा पढ्दै यी बाबु चाहिँ अब एउटा टिकटकमा लागेर चाहिँ चर्चामा आए।
जिस्किँदा जिस्किँदै रमाइलो ठट्टा गर्दा गर्दै उनले मिलियन मिलियन चाहिँ भ्युजहरू कमाउन सफल भए। आज मिलियन भ्युज छ, मेरा जनता छन् भनेर केही लाग्दैन बाबु। तपाईँलाई साथ सपोर्ट छ, तपाईँलाई के आवश्यकता हो, के पुगेको छैन त्यो कानुनमा जानु पर्थ्यो, टिकटकबाट होइन फेसबुकको लाइभबाट सबै कुरा चाहिँ त्यो पूर्ति हुँदैन। अर्को कुरा मैले देख्दाखेरि मैले उहाँको आमा त कहिले देखेकै थिएन, हिजो त्यो भिडियो हेर्दाखेरि जस्तो भए पनि अघि तपाईँले भन्नुभयो कुटे पनि मारे पनि जति जगटाए पनि भुत्लै उखेले पनि खानै नदिए पनि आमा त आमा हो के। आमालाई उता परतिर बाटोमा हिँड्दै गर्दा एकजना आमाले चाहिँ कसैले उहाँलाई एउटा फल दिनुभयो, जस्तै उता आमा हुनुहुन्छ मेरो पछाडि एकजना साथीको आमा, उहाँलाई मैले एउटा फल दिएँ भने उहाँले छोरीहरूलाई बाँड्न पुर्याएर लिएर जानुहुन्छ अरे के, उहाँ एक्लै खान उहाँलाई मन लाग्दैन अरे, बुझ्नुभयो। आमाको माया त्यसै खान पनि सकिन्थ्यो नि त, आमा स्वार्थी बन्न सक्थ्यो नि त। आमाप्रतिको मायामा ऊ नै छैन, कन्फ्युजनकै कुरो होइन। अब छोराले घर गर्यो, टिकटकमा आयो, पैसा कमायो, त्यो उपलब्धि गर्यो, 20 वर्षको उमेरमा उन्नति प्रगति धेरै युवा युवतीले गरे, आफ्नो पढ्न छोडेर आफ्नो संस्कार छोडेर भ्याइ नभ्याइ घाँटी बजाए, कमाए, करोड कमाए, अरब कमाए, त्यो कमाओस् केही भएन, त्यसरी कमाएको बारेमा मलाई केही छैन, हामी खुसी छौँ। नेपालमा रेमिटेन्स भित्रिएको छ, नेपालमा पैसा आएको छ होइन, एउटा कोही गरिबको छोराले घर बनाउन सफल भयो, आज कोही पीडितले उपचार गर्न सफल भयो र यिनै चाहिँ आयुष सिंह ठकुरीले पनि विभिन्न विकट ठाउँमा गएर पश्चिमतिर गएर सहयोग गरेको पनि देखिएको थियो। आज त्यहाँका आमाहरूलाई नै सहयोग गरेको देखिन्थ्यो, आमालाई समात्दै लगेर चाहिँ होइन आमा भन्दै नरुनुहोस् भन्दै सहयोग गरेको देखिन्थ्यो भने आफ्नो आमालाई उहाँले त्यति साह्रो भन्नु जरुरत थिएन, जे भए पनि घरको कुरो घरमा मनभित्रै राख्नु पर्थ्यो।
हो,
तर यहाँ चाहिँ अब आमा मरे पनि बाउ मरे पनि कुवा कुवा फेसबुकमै लाइभमा टिकटकमै लाइभमा अलिकति केही छैन भनौँ त्यो पनि लाइभमै गयो। मलाई पनि मेरो पीडा होला नि त, मलाई पनि मेरो मन दुखेको होला नि त, खोइ हामी त टिकटकमा पनि त्यसरी रुनै आउँदैनौँ, फेसबुकमा पनि आउँदैनौँ। आज चाहिँ 15-20 वर्षदेखि निकै हङ्गामा मचाएर चर्चित एउटा चाहिँ उपनाम हो सविता आचार्य, सविता सरु शर्मा भनेर दुनियाँले चिनेकै हो। म त केटाकेटी होइन, हिजो आएको मान्छे होइन। अब त्यो तपाईँलाई यही भिडकै पछि लाग्ने हो भने मेरा पनि भिड त छन् नि त। ल हेराउनै आएका मान्छेको कपीमा नाम लिस्ट लेख्या हुन्छ, ती मान्छेलाई मलाई आवश्यक पर्यो है आउनुहोस् आन्दोलनमा भन्यो भने त जो पनि आउन सक्छ नि त, मैले लिस्ट राखेको छु नि त होइन, बोलाउन सक्छु। मलाई रुल अफ the लको आवश्यकता पर्दैन, मलाई रुल अफ the लको आवश्यकतामा म रुझेको मान्छे, रुल मान्नुपर्छ भन्ने बुझेको मान्छे। जस्तै अब रवि लामिछानेले अस्ति मेरा जनता छन् आओ भन्थे, मिलियन कति कति मिलियनले हेरे, लगभग 1 करोडले भिडियो हेऱ्यो, त्यो भिडियो फेरि प्रहरीले हो कि उनले आफै डिलिट गरेछन्, फेरि अहिले उनको फेसबुकमा छैन।
माताजी यही विषयमा कुराकानी गरौँ, त्यो विषयमा जाउँला हामी फेरि।
अब पख्नु न, पख्नु न, एकछिन पख्नु। अब उहाँलाई मेरा जनता छन् भन्नुभयो, अहिले एक्लै उहाँले मुद्दा लड्नु पर्यो परेन, एक्लै ठगीका विभिन्न केसहरू आए आएनन्, खातामा त्यत्रा पैसा छन्, जनताले केही गर्यो त, गर्दो रहेछ त। त्यसैले हेर्नुहोस् आयुष सिंह ठकुरी भाइ, जनताले केही पनि गर्दैन, जनता जनार्दन भन्ने एउटा ठाउँमा छ, एउटा होला जनताको भिड एउटा भेडा बथान जसरी भ्या भ्या गर्दै दौडेलान्। तर तपाईँले आमालाई जुन चाहिँ एउटा आमा जस्ती होस्, आमाको मुख फुटेको होस्, आमालाई क्यान्सर भएको होस्, आमा नराम्रै होस्, तपाईँको विचारमा आमा चाहिँ चरित्रका कुराहरू पनि गएका छन्। आफ्नै छोराले आमालाई चरित्रका त यहाँ मैले धेरै हेरेकै हो, तर यसरी गोप्य रूपमा हेरेको थियो, मुद्दा चलेका थिए होइन, घर परिवारमा मानसिक तनाव भएको थियो, मर्नबाट बचाएका धेरै केसहरू थिए। तर यो आयुष भाइले चाहिँ आमालाई यसरी लाइभबाटै यसरी हङ्गामा मचाएको देख्दाखेरि अब उसले आफ्नो पीडा पोखो भनौँ भने एकताका जमानामा उसको दारी पनि पलाएको थिएन। मैले पनि एउटा त्यो भिडियो हेर्न सफल भएको थिएँ। मेरो आमाले म यस्तै दिन हुँदा विदेश जानुभयो, मामाहरूलाई पनि राम्रो ठाउँमा ल्याउनु भयो, पढाउनु भयो, विदेशबाट दुःख गरेर पैसा पठाउनु भयो पनि भनेको छ। फेरि मेरो आमा त आमा हो, आमाको सहारा मैले पाएको छु, मेरो बुवा हुनुहुन्न, म टुरो हो पनि भनेको छ त्यो भिडियोमा।
कति एलर्जीको कारणले यस्तो भने त हुन सक्दैन आयुषले।
अब अघि नै मैले भनिसकेँ, बुहारी ल्याएर कसैले श्रीमतीका कुरा सुन्छन्। अब त्यो मात्रै कहाँ हो र पत्रकार दाई, तपाईँ उमेरले दाई हुनुभयो, एउटा कुरो बताउन मन लाग्यो। त्यो आयुष सिंह ठकुरी र त्यो एलिजेको घर पनि त्यहाँ मुस्लिम चाहिँ भाषामा लेखिएको छ, त्यो सिधै त्यहाँ देख्न सकिन्छ, संस्कारमा छैन। यिनी हुन त मुस्लिम भयो भने उनको इच्छा हो, उनको धर्मको कुरा हो। मुस्लिमहरू आफ्नो आफ्नो आत्मादेखि मनबाटै चाहिँ आफ्नो धर्मलाई सम्मान गरेर मान्नुहुन्छ, केही फरक परेन। तर उहाँलाई त धेरै हिन्दू, मुस्लिम, बुद्धिस्ट सबैले उहाँलाई सपोर्ट गरेको छ र त्यो गर्न पाउँछ, उहाँको इच्छा पनि हो। तर हाम्रो धर्म अनुसार उहाँ हिन्दू हुनुहुन्छ भने हाम्रो संस्कार अनुसार चाहिँ आफ्नो जन्म दिने आमालाई चाहिँ सम्मानका साथ जस्ती आमा हुन् होइन, काली हुन्, गोरी हुन्, सेती हुन्, पहेँली हुन्, जस्तै भए पनि आमालाई त आमा त आमा भगवान हो। पहिलो गर्भमा राख्दै त्यो एउटा पहिलो आमा हो कि एउटा पहिलो घर उसको, दोस्रो घर एउटा संस्कार आमाले दिने हो के, बुझ्नुभयो नि।
हो।
तेस्रो चौथो पाँचौँ भनेको टिचरले, अब कस्तो टिचर भेटिन्छ होइन, उसको संस्कार कहाँबाट, घरैबाट बन्ने हो नि त होइन। त्यसले गर्दाखेरि अब हजुरआमाले दिएको संस्कार भन्नुहुन्छ उहाँ बाबुले, अब अलिकति बाबुले विचार पुर्याउनु पर्थ्यो कि, अर्को कुरा पर्छ नै पर्थ्यो कि म भन्दिनँ, र उहाँले आमासँग माफी माग्नुपर्छ र खुट्टा ढोग्न जानुपर्छ हाम्रो संस्कार अनुसार। अब मैले गल्ती गरेँ, म बच्चो बजुरो हुँ, सानो हुँ, जम्मा 20 वर्षको मान्छे हुँ, आमा मलाई माफी दिनुहोस् र सम्पूर्ण समुदाय, मेरा दर्शकहरू, मेरा फ्यानहरूलाई पनि मैले माफी मागेँ, मैले बोल्न गल्ती गरेछु भन्न पर्यो।
उता आमाको नि केही गल्ती कमी कमजोरी त होला नि माताजी।
अब आमाका गल्ती कमजोरी त हजुर अब के भयो प्राइभेट कुराको बारेमा म जान्दिनँ। ती बाबुले चाहिँ के भनेका छन् भने विवाह गरेको थियो, म कहाँ दुनियाँलाई पाल्छु, मेरो बुवा त हुनुहुन्न, म त एक्लो हुँ, मलाई त हजुरआमाले हुर्काएको हो, तिम्रो यस्तो उस्तो बिहे यताउति भन्ने कुराहरू पनि छन्। त्यो त आँखाले देखेको छैन, आँखाले नदेखेको कुरा बारेमा मलाई बोल्नु जरुरत छैन, म चिन्दा पनि चिन्दिनँ। अब यी बाबुलाई चाहिँ एउटा सर्लकै भनौँ न, आयुष सिंह ठकुरीले अब मिलियन मिलियन भनौँ 2-4 करोड भ्युज अथवा चाहिँ 2-4 करोड फ्यान फलोवर्स भएको मान्छेले आज यसरी भन्दै गर्दा अरू केटाहरूले पनि आफ्नो आमालाई सराप्छन्, धिक्कार छन् र भोलि अन्य घरमा पनि झगडा पर्नेछ। ऊबाट के सिक्ने त होइन, ऊबाट त ज्ञान सिक्ने हो। हामी माता सविताबाट जाँड खा, रक्सी खा, चुरोट खा भाइ, बिग्री 2-4वटा विवाह गर, चरित्रमा दाग लगाउँदै हिँड, पातकी हो, भ्रष्टाचार गर त म भन्दिनँ नि त होइन। म त भाइ गल्ती गर्दै हुनुहुँदो रहेछ, तपाईँ फस्दै हुनुहुँदो रहेछ, तपाईँ यहाँ काम नगर्नुहोस्, तपाईँ भ्रष्टाचारको मुद्दा पर्दै हुनुहुन्छ, तपाईँ सजगता हुनु, तपाईँले गल्ती गर्नुभयो, साइन गलत ठाउँमा हान्नुभयो, म त त्यही भन्ने हो नि त। भाइ जाँड खानु हुँदो रहेछ, ढङढङ्ती गनाउँदै आउनुभयो, नआए पनि तपाईँ जाँड खानु हुँदो रहेछ, हो कसरी थाहा पाउनुभयो भन्छन्। ए भाइ यो जाँड खानु भने तपाईँको जिन्दगी गयो, मैले भन्ने त्यो हो। त्यसैले अब तपाईँले भन्नुभयो कानुनमा जाने हो नि त, उनको आमाले बिहे गरेको छ, उनको पैसा खाएको छ भने अब उनकै आमाले सानामा चाहिँ हुर्काएर दुःख गरेर पैसा पठाएर उसलाई हुर्काएकै हो, आज पैसा भयो, घर महल भयो, 2-4 करोडको सम्पत्ति जोडियो, मलाई केही पनि पाइँदैन, घर गाडी घोडा, 20 वर्षको उमेरमा मैले निकै सङ्घर्ष गरेँ भनेर उहाँले चाहिँ आमालाई त्यसो भन्न मिल्दैन। भाइ सुध्रिनुहोस्।
भनेपछि के आयुष सिंहलाई आमाको आँसुले पोल्छ त?
अब आयुष सिंह ठकुरीलाई मात्रै होइन, कैयौँ लाखौँ आयुष सिंह ठकुरीलाई आमाको आँसुले पोल्छ, किनभने आफ्नो आमाले सरापेको त नि ठ्याक ठ्याकी नै लाग्छ, कसैको श्राप लाग्दैन, आफ्नो आमा र बाउको श्राप एकदमै लाग्छ।
लाग्छ है।
यो कुरा मनन गर्नुहोला। र तपाईँहरूले जो कोहीले पनि होइन अब बिहे गरेर मेरो बुढी, मेरो गर्लफ्रेन्ड अथवा मेरो ऊ हो, मेरो लभ गरेर त्यो ठुलो नदेख्नुहोस्, जिन्दगी कलियुग हो, टिक्छ कि टिक्दैन थाहा छैन, मान्छेले महसुस गरेका छैनन्। त्यसैले आज मेरो बुढी छ, मेरो जिन्दगी हो भनेर मख पर्नु धिक्कार छ। म यही भन्छु, कलियुगको म्यारेज लाइफ राम्रो देखा छैन। बिहे भएको 7 दिनमा डिभोर्स गर्नु पर्यो भन्दै मेरोमा आएकाहरू र मैले वकिललाई जानुस् है, फलाना वकिललाई भेट्नुहोस्, तपाईँलाई मिलाइ पनि दिनुहुन्छ, डिस्काउन्ट गर्नुहुन्छ, मेरो नाम लिएर जानुस् भनेर गएका धेरैको डिभोर्स पनि भएको छ। 7 दिन, 15 दिन, 14 दिन, 3 महिना। म त बडो अचम्ममा छु, करोडको विवाह गर्छन्, पहिला हेराएर गरेको भए त हुन्थ्यो नि, बिग्रेपछि मेरोमा आउनुहुन्छ। मैले त राम्रै सल्लाह दिन्थेँ नि त।
माताजी भनिदिनुहोस् त्यसो भने आयुष एलिजीको विवाह कतिको सफल हुन्छ?
हजुर
विवाह भयो, अब लङ लास्टिङ टिकिरहन्छ, के छ त भविष्यवाणी
खै अब कलियुगको बिहे भनिसकेँ, यस्तै यस्तै उथल पुथलहरू आए, यस्तै यस्तै बाधा अवरोध आए भने त अब त्यहाँ पनि ती नानी रुँदै गरेकी छिन्, ती हाम्री बुहारी ने हजुर ती बुहारी रुँदै उनलाई समातेकी छिन् क्या, ए बुढो नबोल न भन्नुहुन्थ्यो बा, उनले भाषा पो बुझिनन् कि होइन, उनको धर्मलाई त केही छैन, मलाई धर्म हेर्नु म सम्मान गर्छु, सबै धर्मको मान गर्छु, तर अलि बढी मुस्लिमहरूको रेस्पेक्ट के छ भन्नुहुन्छ भने उहाँहरूको त्यो संस्कार मलाई मन पर्यो क्या, उहाँले गरेको त्यो पूजापाठहरू, उहाँहरूको त्यो प्रे, उहाँहरूको त्यो प्रार्थना, उहाँहरूको त्यो भक्ति मार्ग, त्यो मलाई मन पर्यो क्या।
एलिजी? हो।
भाषा जे होस्, सबैको भाषा आफ्नो आफ्नो हुन्छ होइन त। हाम्रै नेपाली हो, त्यहाँ रुकुमको आमा हुनुहुन्छ, उहाँको भाषा म बुझ्दिनँ, तर उहाँ छेत्री थरको हुनुहुन्छ नि त, किनभने बुझिँदैन नि त। अब म पूर्वको मान्छे हुँ, कस्तो बोलेको क्या, कस्तो ठाडो, हाम्रो भाषै यही हो त, क्लियर भाषा बोलेको मैले हो, शुद्ध स्पष्ट बोलेको मैले हो, तर मेरो भाषा चाहिँ अब लोलोपोतो गर्न मलाई आउँदैन नि त, आइबक्सियोस् खाइबक्सियोस् हाम्रोमा बोल्दैन। हामीले सानैदेखि मेरो गुरु टिचरहरूबाट पनि हामीले यही शब्द, ए ओइ नानी ओइ यसो गर उसो गर, हामीले सिक्दै आएको हो। तर हामी बिग्रेर ए नाङ्गै भएर दुनियाँ चाहिँ पार्टी प्यालेसमा गएर खर्च गर्न हामीले सिकेका थिएन, हामीले लभ गर्दै हिँड्न सिकेका थिएन, गलत चरित्रमा बिग्रिँदै हिँड्न सिकेका थिएन, माता गुरु भएर चाहिँ विवाह गर्नुपर्छ भन्ने हामीले सिकेका होइनौँ।
माता गुरु भक्ति मार्गमा बस्नुपर्छ, तिनले ज्ञान गुणका कुरा सिकाउनुपर्छ र ज्ञान बाँड्नुपर्छ भनेर मलाई आएको हो भित्र अलौकिक कृपा। त्यस कारणले आज म बुढो 40 वर्ष पुग्न केही 2-4 वर्ष अझै केही बाँकी छ, तर हामी इमान्दारपूर्वक छौँ, कसैसँग बिग्रेर हिँडेका छैनौँ, कसैको केही खाइरहेका छैनौँ, आफ्नो कर्म गरेका छु। कसैले मलाई 2000 दियोस् कि 5000 दियोस् कि 500 दियोस् कि दुनियाँलाई चित्त बुझाएका छौँ। अब मलाई हेराएर बिहे गरेको छुटेको छैन, टुटेको छैन र टुट्दैन। र अब देख्नु भएको छ बिहे विवाह गर्दा लभ भन्ने चाहिँ मख क्या, जात अजात हेर्दैनन्। ए दाजु, स्याउको बोटमा अम्बक फल्छ, सुन्तलाको बोटमा जुनार फल्छ, आफ्नै आफ्नै होइन त्यसको कथा होइन त, आफ्नै गोत्र हुँदैन।
एकदम हो।
लोकल भैँसी र खै के लोकल गाई भन्दैन, ठुलो विशाल अर्को के भैँसी मुर्रा भैँसी पनि आयो त अस्ति देखियो सुनियो, यहाँ मैले सुनेकै थिएन, काठमाडौँ आएर सुने। त्यस कारणले गर्दा हेर्नुहोस् होइन, भाषा
भन्न खोजेको तपाईँले आयुषले पाकिस्तानीसँग बिहे गर्नु गलत हो भन्न खोज्नु भयो, के हो खास?
होइन गलत हो भन्न खोजे होइन, आफ्नो संस्कारमा एक त तिनले गरेनन्, सायद आमालाई त्यो पनि चित्त बुझिएको थिएन होला।
नेपालीले बिहे गर्नु
आफ्नो छोरा बर्थडेमा भेट्न गएको अरे कठै नै उनले ढोका उगारिनन् अरे, त्यस्तो पनि हुन्छ। ती नानीले सुध्रिनुपर्छ होला, उनको राम्रो होइन, मलाई उनको बारेमा बोल्नु जरुरत छैन, मेरो इज्जतले बोल्न पनि दिँदैन।
अनि छोराको जन्मदिनमा चाहिँ आमा
म एउटा भविष्यवाणी गर्छु, म एउटा रेस्पेक्टेड मान्छे हो, मलाई अहिले केही राम्रै मान्छे यहाँ आउँदै हुन्छ भेट्न, मलाई पनि हतार छ, किनभने मलाई त्यो बारेमा बोलिराख्नु जरुरत त छैन पत्रकार दाजु।
हो एकदम
तर तपाईँले मलाई के सोध्नुभयो भने तपाईँका कुरा धेरैले सुन्छन्, आमा सम्बन्धीका केही कुरा बताइदिनु होला भन्ने हिसाब भएको हुनाले कोही चाहिँ आमा बित्दा ऊ सुसाइड गर्छ, आत्महत्या गर्छ, तुन्द्रुङ्ग झुन्डिन्छ, बित्छ, त्यो केस 2 दिन अगाडि त्यही भएको छ।
हो, सही हो।
अब कोही चाहिँ आमालाई सताउन सराप गर्छ भने जो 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 कोहीले, केटा मात्रै होइन केटीले पनि आमालाई सताउन सराप गरेका छन्, आमालाई मुद्दा हालेका छन्, आमालाई चाहिँ मुद्दा हालेर बस्न खान नदिएर उ त्यहाँ राखेका छ वृद्ध आश्रममा, बाबुआमा दुवैलाई राखेका छन्।
बाबुआमा दुवैलाई मुद्दा नै हालेका छन्।
अरे बाबा, पत्याउन लायक छ यहाँ बिहे गरेको छोरीले सम्पत्ति खाएर रोई कराई गर्दै यहाँ आमाहरू आउनु भएको छ। यो केस त मैले देखाएको छु दाजु, म वकिल होइन, तर वकिलभन्दा कम चाहिँ छैन म पनि।
हो,
वकिलको एउटा होला आफ्नो कागज होला, तर मेरो कागज छैन, तर मेरो दिलमा कागज छ।
अनुभव छ धेरै।
किन छैन? उहाँहरूको एकैचोटि यसो कुरा बुझ्न 50,000 तिरेर जानुपर्छ, मलाई तिर्नु पर्दैन नि त।
हो
मैले त बुझाइदिन्छु, जानकारी दिन्छु, फलो गराइदिन्छु, यो राइट ठाउँमा तपाईँ यहाँ जानु, यो राइट भएन, यो गर्नु त्यो गर्नु, मैले त जानकारी दिने हो।
हो।
अब मान्छेमा धर्म छैन हजुर होइन, मैले केही भनिराख्नु पर्दैन। तर यी आयुष सिंह ठकुरी भाइ साना हुन्, उमेरले बच्चा जस्ता हुन्, तर यिनले सम्पत्ति आज बाबु अरूका कुरा सुनेर बाबु तिमी आफ्नी आमालाई कसका सुने छोडिदिनु, उतै गएर सोध्नु न।
कसका कुरा सुने त? कसका कुरा सुने बुढीकै कुरा सुने
अब कसका सुने होइन, यसरी आमालाई गाली नगर, जस्तो सुकै आमा हुन्, बिग्रेकै हुन्, भत्केकै हुन्, खराबै हुन् होइन, तर आमालाई यसरी गाली नगर्नु बाबु है।
है भनिसक्नुभयो तपाईँले। हो, आमा
यस्तै छ मेरो कुरो।
यो सामाजिक सञ्जालमा रोइलो गरिरहनु भन्दा अब खास आमा छोरा होइन एउटा परिवार मिलेर गएको भए, अहिले तपाईँले भनिसक्नुभयो यो कुरा सामाजिक सञ्जालमा टिकटकमा नल्याएको भए बेस हुन्थ्यो, गल्ती गरे यिनीहरूले होइन त? के सल्लाह दिनुहुन्छ त अब दुवैजनालाई? तपाईँ बिचमा बसेर बोल्दाखेरि तपाईँले सपक्ष विपक्षमा नरहिकन ठ्याक्क भन्नुहोस्, एउटा सल्लाह दिनुहोस् दुवैजनालाई,
मैले अघि नै भनिसकेँ, अर्को टपिक्सतिर जाउँ होइन। अघि नै भने मिलेर बसौँ, माफी मागौँका कुरा पनि आइसकेका छन्।
दुवैजना। आइसक्यो।
त्यसैले म धेरै कुरा यो बारेमा मलाई चासो पनि थिएन। मेरो यसो हेर्दाखेरि त्यो आजभोलि रिल्स आउन थाल्यो, रिल्समा ती भिडियोहरू बाहिर भाइरल भए कि अब अर्को पक्षमा जाउँ हामी। अब।